हुन्छ, जय मसीह सबैलाई र प्रभुलाई धन्यवाद होस्। र म प्रभुलाई यसरी धन्यवाद पनि दिन चाहन्छु, किनभने अहिले हामीलाई अस्ट्रेलिया आउनु, अमेरिका जानु भिजा परेको छैन। अनि विदाउट भिजा हामी आइरहेको छौँ अनि सेवा गरेर फर्कि पनि हाल्छौँ। र जे होस्, र आज हजुरहरूसँग यसरी सङ्गति गर्नका लागि गएको हप्तादेखि नै हामी प्रार्थनामा छौँ। र आजको दिन चाहिँ विशेष दिन, प्रभुले आज हामीसँग पर्सनल, हामी व्यक्ति व्यक्तिसँग परमप्रभु परमेश्वर आज हामीसँग बोल्नुहुनेछ। अनि साँच्चै नै हाम्रो जीवनमा परमप्रभु परमेश्वरले ठुलो मोड पनि ल्याउनुहुनेछ। अनि ठुलो एउटा धेरैवटा चुनौतीको साथमा तपाईँहरूको यात्रा भइरहेको जग्गामा परमप्रभु परमेश्वरले ठुलो भिक्ट्री पनि ल्याउनुहुनेछ, विजय पनि ल्याउनुहुनेछ। यसर्थ आज हाम्रो पास्टर एन्डीज्यूलाई एकदमै धन्यवाद छ। अनि तपाईँले मलाई जुन इन्भिटेसन दिनुभयो अनि निम्तो दिनुभयो हजुरहरूसँग यसरी सङ्गति गर्नका लागि, अनि हामी परिवार पक्षबाट, हाम्रो कर्नरस्टोन क्राइस्ट चर्चबाट अनि हजुरहरू सम्पूर्ण परिवार सबैलाई हामी फेरि पनि जय मसीह भन्छौँ। र अवश्य नै तपाईँहरूले हाम्रो यो कर्नरस्टोन क्राइस्ट चर्च भनेर अनि पास्टर अनिल सम्झेर तपाईँहरूले अवश्य नै प्रार्थना गरिदिनु भएको छ। हामी पनि देश विदेशमा घुम्दै घुम्दै घुम्दै, प्रार्थना गर्दै घुम्दै, प्रार्थना गर्दै घुम्दै हामी अस्ट्रेलियामा पनि आइपुग्छौँ, सिडनीमा पनि आइपुग्छौँ। अनि हजुरहरूको मण्डलीसँग यसरी प्रार्थनामा हामी स्पिरिटमा, आत्मामा हामी यसरी प्रार्थना गरिरहेको हुन्छौँ। र प्रभुलाई धन्यवाद होस्। र यहाँ अहिले हाम्रो अलिकति अगाडि शक्तिशाली एउटा आराधनाभित्र हामीलाई यहाँ भाइहरूले यसरी लानुभयो। अनि आराधना चाहिँ यस्तो एउटा भाग हो कि आराधनाले चाहिँ स्वर्ग खोलिने, स्वर्गको ढोकाहरू खोलिने कामहरू गर्छ। अनि जब स्वर्गको ढोका जब खोलिन्छ नि, परमेश्वरलाई पनि काम गर्नको लागि बाध्यता पर्छ। यसकारण आजको आराधनाले चाहिँ आज त्यो ढोकाहरू खोलिएको छ। अनि त्यो ढोकाबाट चाहिँ अब शक्तिशाली आवाजहरू चाहिँ अब आउँदैछ है। अनि ती शक्तिशाली आवाजहरू सुन्नका लागि अब हाम्रो हृदयलाई तयार राख्न पर्छ। अनि साँच्चै नै धेरैचोटि हामी परमप्रभु परमेश्वरको आवाजलाई सुन्नु मात्र ठुलो कुरा होइन, तर आवाजलाई चिन्नु चाहिँ ठुलो कुरा हो है। आवाजलाई हामीले चिन्नु, आवाज त विभिन्न प्रकारको आवाजहरू आउँछ होइन, तर आवाज चिन्नु एउटा कुरा छ, तर आवाज सुन्नु एउटा कुरा छ भने आवाज चिन्नु चाहिँ अर्को कुरा छ है। र आज म यसरी नै भन्न चाहन्छु कि जब हामीले सामुएललाई पनि नि, सामुएलको कुरालाई हेर्छौँ भने नि, त्यहाँनिर चाहिँ सामुएलको जीवनबाट पनि नि ठुलो एउटा भनौँ एउटा ब्लन्डर, एउटा मिस्टेक हुनेवाला थियो है। अनि सामुएल चाहिँ यस्तो एउटा व्यक्ति थियो कि परमप्रभु परमेश्वरसँग रहने व्यक्ति, परमप्रभु परमेश्वरको आवाजलाई सुन्ने व्यक्ति। अनि आवाजलाई सुन्ने मात्र होइन, तर सामुएलले परमेश्वरको आवाजलाई चिन्ने पनि गर्थ्यो। अनि यसैले गर्दा एक दिन दाउदलाई अभिषेक गर्नका लागि यिशैको घरमा जाँदै गर्दाखेरि चाहिँ त्यहाँनिर अनि दाउद त जङ्गलमा गएको कुराहरू हामी बाइबलले यो कुरा बताउँछ। तर यहाँनिर चाहिँ अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दाउदको अरू दाजुभाइहरूलाई झन्डै झन्डै अभिषेक गरी पठाएको छ, तर परमप्रभु परमेश्वरले चाहिँ सोझै सामुएललाई भनेको छ, सामुएल भन्दाखेरि चाहिँ खबरदार, यो व्यक्ति होइन, यो व्यक्तिको हृदयसँग चाहिँ म खुसी छुइनँ भन्नुभयो। तर त्यति बेला सामुएलले झन्डै अभिषेक, त्यो तेल कुप्पीबाट तेल झन्डै झन्डै खनाइदिएको छ है। अनि झन्डै अभिषेक गर्दाखेरि चाहिँ अनि त्यति बेला चाहिँ सामेलकोबाट यो गल्ती भएन। किन भएन भन्दाखेरि चाहिँ सामेलले चाहिँ आवाज सुन्थ्यो, तर आवाजलाई चिन्थ्यो पनि। तर आवाजलाई चिनेको कारणले गर्दाखेरि चाहिँ सामेलको जीवनबाट ब्लन्डर मिस्टेक हुनदेखि चाहिँ बाँचेको छ है। अनि मैले भन्न चाहेको कुरा चाहिँ आज हामीलाई परमप्रभु परमेश्वरबाट विभिन्न प्रकारको आवाजहरू हामीलाई आइरहेको छ। अनि धेरैलाई प्रश्न पनि भइरहेको होला, खोइ त परमप्रभु परमेश्वरले यतिका दिन भयो, यतिका साल भयो मसँग बोलेको, अगमबानी आएको यति दिन भइसक्यो, तर फुलफिल भएको छैन त, पुरा भएको छैन त है। तर पुरा हुनका लागि चाहिँ नि हामी प्रार्थनामा जिउनुपर्छ, वचनमा जिउनुपर्छ, अनि प्रार्थनामा लगातार हामी हुनुपर्छ। अनि किनभने प्रभु येशू ख्रीष्टले पनि त, हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले पनि त पत्रुसको लागि अगमबानी पो गरेको थियो त। पत्रुस, तँ चाहिँ पत्थर होस्, तँ माथि चाहिँ म एउटा मण्डली स्थापना गर्छु भनेको छ नि है। मण्डली स्थापना गर्छु भन्दा पछिबाट त पत्रुस त झेलखानमा पुगेको छ, पक्रेको छ। तर भोलिको दिन त पत्रुसको के अवस्था हुने है, उसँगै जाने होइन, यूहन्नाको दाजु याकूबलाई त तरवारले मार्यो, तर उसले देखेको छ, तर भोलिको दिन पनि मेरो अवस्था यस्तै हुन्छ। तर पत्रुसलाई त्यो अगमबानी पुरा हुनका लागि चाहिँ नि, पत्रुसको जीवनमा यो काम हो पुरा हुनका लागि चाहिँ नि मण्डलीले त्यति बेला प्रार्थना गरेको छ है। मण्डलीले, सबै मण्डलीहरू एकजुट भएर प्रार्थना गर्दा त्यो प्रार्थनाको शक्तिमा चाहिँ नि भजन सङ्ग्रह 91को 11 चाहिँ पुरा भएको छ है। किनभने त्यहाँनिर चाहिँ यसरी भनेको रहेछ कि, यसरी वचन चाहिँ यसरी पुरा भएको छ कि मेरो आफ्नो जनहरूलाई रक्षा गर्नका लागि म कडा आज्ञा दिएर ती दूतहरूलाई म पठाउनेछु भनेको छ। त्यो दूतहरूले, स्वर्गदूतहरूले, एन्जल्सहरूले काम गर्नको लागि चाहिँ अब एन्जल्सहरू पनि तैनात हुनका लागि चाहिँ अब हाम्रो विश्वासको प्रार्थना चाहिँ जाग्नुपर्छ भनेको नि है। अनि हाम्रो अगमबानी, हाम्रो एक एकको जीवनमा अगमबानी अब पुरा हुनका लागि, त्यो वचनहरू अब पुरा हुनका लागि चाहिँ नि अब हामी प्रार्थनामा कति जिउँदैछौँ त? हामी वचनमा कति जिउँदैछौँ भन्ने कुरा हामीले आफैलाई आफैलाई एकपल्ट हामीले चेक पनि गर्नुपर्छ। धेरैचोटि क्या, मेरो अगमबानी त पुरा भएन, फलानाले बोलेको यति साल भयो। अगमबानी जब परमेश्वर जब बोल्नुहुन्छ नि, ढिलो होस् या छिटो होस्, तर परमप्रभु परमेश्वरको वचन चाहिँ पक्का छ अनि सत्यतामा छ। एक दिन एक दिन त्यो काम पुरा हुनेछ। हालेलुया। यसैले गर्दा म आज प्रभुलाई म धन्यवाद भन्छु है, प्रभुलाई म धन्यवाद भन्छु। अनि यसरी नै म धेरैलाई इन्करेज गर्छु र उत्साह दिन्छु। अनि धेरैलाई अनि मुर्झाउँदै गरेको आत्मामा उनीहरू प्रभु परमेश्वरको वचन पुरा उनीहरूले ऊर्जा पाइरहेको छ, बल पाइरहेको छ, त्यो सामर्थ पाइरहेको छ, होइन? तर आज म तपाईँहरूलाई पनि यसरी नै इन्करेज गर्छु। अनि अघि यहाँ आराधना गर्दै गर्दा त्योभन्दा अगाडि म एकछिन आराधनामा बसेँ, एकछिन प्रार्थनामा बसेँ। प्रभु, आज म अस्ट्रेलियामा, आज सिडनीमा जुन मण्डलीमा म आज बोल्न गइरहेको छु, तर मेरो अघि चाहिँ स्वयं परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। किनभने मैले त उनीहरूको खाँचोलाई पुरा गर्न सक्दिनँ, तर खाँचो पुरा गर्ने चाहिँ परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। तर परमप्रभु परमेश्वरले मलाई यसरी भन्दै गरेको यो कुरालाई मैले थाहा गरिरहेको छु। तपाईँहरूको एक एकको जीवनमा हल्लाउँदै गरेको कुराहरू, तपाईँहरू हल्लिँदै गरेको, विश्वासमा हल्लिँदै गरेको कुराहरूमा चाहिँ परमप्रभु परमेश्वरले चाहिँ आज तपाईँलाई पक्रिनु भएको छ है। अब त्यो सबै कुराहरूमाथि चाहिँ परमप्रभु परमेश्वरले तपाईँलाई विजय दिनुहुँदैछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि अर्को कुरा, अनि हामीलाई हल्लाउने कुराहरू धेरै आउँछ है प्रिय, होइन? हल्लाउने कुरा धेरै धेरै हल्लाउने कुराहरू आउँछ नि, तर कहिले पनि नहल्लिने राज्यलाई चाहिँ हामीले पक्रेको छौँ। त्यो राज्य चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। यसकारण हाम्रो आशा भने पनि, हाम्रो भरोसा भने पनि, हाम्रो सबै कुरा चाहिँ परमप्रभु परमेश्वर नै हुनुहुन्छ है। र प्रभुलाई म धन्यवाद भन्छु। र यसैले आज हामी, म लगायत मेरो परिवार सबै मिलेर अहिले हामी प्रभुको सेवकाईमा हामी लिप्त भइरहेको छौँ। अनि मेरो ठुलो छोरा पास्टर शिशिर आले, अनि ऊ पनि एउटा पास्टरको पास्टरी सेवकाई गरिरहेको छ। अनि हामी यसरी परिवारबाट नै हामी सेवकाई गर्ने एउटा अवसर, एउटा मौका हामीले पाएको छौँ। यो सबै मौका, यो अवसर हामीले कसरी पायौँ? तर सजिलोसँगले आज हामी यहाँनिर आएर सोझै तपाईँहरूसँग बोलेको छैनौँ, किनभने यहाँसम्म आउनका लागि यो पास्टर अनिलले पनि धेरै स्ट्रगल गरेको छ, धेरै सङ्घर्ष गरेको छ, धेरै लडन्त लडेको छ। तर आजै पनि हाम्रो लागि लडन्त छ, किनभने जब हामी संसारमा छौँ नि, तर संसारको त होइनौँ, तर संसारले हामीलाई थिच्नु आउँछ, हामीलाई गिराउनु आउँछ, लडाउनु आउँछ। तर हामीले चाहिँ सर्वोच्च परमेश्वरलाई चाहिँ हामीले उहाँलाई अडेस, उहाँमा हामीले अडेस लागेको छौँ भने हामीलाई कुनै कुराको पनि डर हुँदैन। हालेलुया। यसैले गर्दा म आज विशेष मलाई सेवकाई परमप्रभु परमेश्वरले दिनुभएको सेवकाई बोलावट चाहिँ मेरो इनर हिलिङ एन्ड डेलिभरेन्स है, भित्रको चङ्गाई अनि छुटकारा सम्बन्धमा परमप्रभु परमेश्वरले मलाई यसरी सेवकाई दिनुभयो। म अचम्म लाग्छ। अनि म यो सेवकाईको यो दौरानमा अहिले म बुझ्छु। अनि जब म चाहिँ आमाको गर्भमा थियो रहेछु है, मेरो आमाको गर्भमा थियो रहेछु। अनि त्यति बेला चाहिँ म आमाको गर्भमा हुँदा मेरो बाउलाई चाहिँ जेलमा लगेको अरे, पुलिसले पक्रेर लगेको अरे। मेरो बाउ छोड्नेवाला थिएन अरे है, जेलमा लग्यो। अब नन बेल एकदमै अब उसलाई लग्यो, अब फर्किँदैन भन्ने सबैले त्यस्तो खालको कुरा सोचेको थिए अरे। तर एक दिन समय आयो, तर म जन्मिने बेला आयो, तर म जुन दिन जन्मेँ त्यो दिन चाहिँ मेरो बाउले जेलबाट छुटकारा पाएको रहेछ। भनेपछि मेरो आमाको गर्भमा नै मलाई चाहिँ त्यो छुटकाराको अभिषेक चाहिँ परमप्रभु परमेश्वरले मलाई दिनुभएको रहेछ। त्यो सेवकाईको अभिषेक मलाई परमप्रभु परमेश्वरले दिनुभएको रहेछ। तर धेरै धेरै स्ट्रगलहरू आयो, धेरै मलाई बिचमा यसरी प्रभुमा अगाडि बढ्दै गर्दाखेरि मलाई किडन्याप गरेर पनि लगेको होइन, मैले धेरै जग्गा मैले गवाई भनेको छु यो कुरा होइन, मलाई मार्न पनि लगेको हो है, मलाई किडन्याप गर्न लगेको हो, किडन्याप गरेर मलाई मार्न लगेको, जङ्गलमा लगेर मलाई लगेको हो। तर मेरो ठुलो छोरा भर्खर जन्मेको थियो होइन, तर त्यसको एक महिना अगाडि मात्र चाहिँ मैले उद्धारकर्ता मुक्तिदाता मेरो प्रभु भनेर चाहिँ मैले स्वीकार गरेको थिएँ, ग्रहण गरेको थिएँ प्रभुलाई फेरि है। एकदमै अब हृदय नै मैले प्रभुलाई दिएको नि, अब चाहिँ जे होस् म प्रभु तपाईँकै हो भनेर चाहिँ मैले प्रभुलाई दिएको। तर प्रभुलाई धन्यवाद होस् है, प्रभुलाई धन्यवाद होस्। अनि भरे मलाई मार्न लग्यो, लाँदैछ जङ्गल लग्यो, तर अब मलाई बाँधेको छ होइन, बाँधेको छ डोरीले हात, अब सबै हातहरू बाँधेको छ। तर मेरो साथीहरू कोही पनि फर्केन नि मित्रहरू है, मेरो साथीहरू कोही पनि फर्केन त। मेरो साथीहरूको आँखा फुटाएको त मैले मेरो आँखाले देखेको है, छुरी रोपेको, छुरीले घोचेको त मेरो आँखाले देखेको छु है। तर मार्दै गरेको, काट्दै गरेको त्यो रुख काट्ने आराले यसरी एक एकपट्टि समातेर चाहिँ बिचमा चिरेको त मैले देखेको, यही हो आँखा देख्ने। तर प्रभुलाई धन्यवाद होस्, मैले सिम्पल भन्दा पनि सिम्पल प्रे गरेँ, साधारण प्रार्थना गरेँ मैले प्रभुलाई। मैले यति नै भने, प्रभु यदि तपाईँ लिभिङ हो, तपाईँ जिउँदो हो भने नि मलाई बचाउनुहोस्। यदि तपाईँले मलाई बचाउनु भयो भने नि यो मान्छे कहिले पनि पछि फर्किँदैन, म तपाईँलाई पक्रेर अगाडि बढ्छु भनेर मैले कमिटमेन्ट प्रभुसँग प्रार्थना गरेँ क्या। भरे त अब मेरो पालि आयो मार्ने मर्ने होइन। अब नानीहरू भर्खर जन्मेको छ, नानी भर्खर जन्मेको छ, सबै परिवार सम्झिरहेको छु, अस्ति ग्रहण गरेको पनि सम्झिरहेको छु। आयो त अब। अनि मलाई कमान्डो ड्रेस लगाएको केटाहरू हाई हतियार लिएर आयो, अब मेरो पालि आउँदैछ, कस्तो हुन्छ अब भन्नुहोस् न है। अब यसो इमेजिन गर्नुहोस् न त्यो कुरालाई, यसो त्यसलाई याद गर्नुहोस्। अनि कस्तो हुन्छ त्यति बेला चाहिँ नि, म यति साह्रो अब चाहिँ जाने नै रहेछु होइन, जाने नै रहेछु, अब आइ त हाल्यो भने मेरो छेउमा आएर त नि त्यो मान्छेले के भन्छ, तँलाई चाहिँ हामीले मार्नु ल्याएको थियौँ, मार्नु ल्याएको थियौँ कि, तर हेर्न आज तँलाई चाहिँ के भयो भयो, तँलाई चाहिँ हामी छोडिदिँदैछौँ अरे। हो, भनेपछि मैले मानेको प्रभु चाहिँ सत्य हुनुहुन्छ, मैले मानेको प्रभु चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा मलाई विश्वास भयो। अनि त्यति बेला चाहिँ नि, त्यति बेला चाहिँ मलाई छोडिदियो। अनि भाग भन्यो। अब भाग्नु त भाग्नु नि, अब पछाडिबाट हिर्काउने डर, होइन, ठ्याम्मै हिर्काइदियो भने भन्ने पनि डर। अनि मान्छेले नि सबै कुरालाई लुकाउनु सक्दो रहेछ कि, तर डरलाई लुकाउनु सक्दैन है, डरलाई लुकाउनु सक्दैन। तर त्यो डरलाई पनि लुकाउने जग्गा चाहिँ एक जग्गा चाहिँ रहेछ, त्यो जग्गा चाहिँ येशू प्रभुमा रहेछ नि त है। येशू प्रभुमा चाहिँ हाम्रो सबै कुराहरू लुक्न सक्छ भन्ने कुरा मैले त्यति बेला थाहा पाएँ। अनि म बाँचेर फर्केँ है, म त्यो अवस्थाबाट पनि म बाँचेर आएँ प्रिय हो, म बाँचेर फर्केर आएँ। तर आज बाँचेर फर्केर आउनु चाहिँ नि, आज म अस्ट्रेलियामा आएर यसरी प्रभुको दुईटा शब्द बोल्नु रहेछ नि त हो। अनि तपाईँहरूसँग सङ्गति गर्नु, तपाईँहरूसँग फेलोसिप गर्नुको लागि चाहिँ परमप्रभु परमेश्वरले मलाई एउटा गवाहीको लागि चाहिँ मलाई प्रभुले खडा गर्नुभएको रहेछ नि त है। र प्रभुलाई म धन्यवाद भन्छु। हुनसक्छ आज तपाईँहरू पनि यो बाटो भएर तपाईँहरू गइरहेको होला, होइन, यो बाटो भएर तपाईँहरू गइरहेको होला, कस्तो कस्तो परिस्थितिको बाटो भएर तपाईँहरू गइरहेको होला। म भन्छु, तर आजको यो टाइम चाहिँ, यो समय चाहिँ नि तपाईँहरूको ठुलो ब्रेक थ्रु हुने समय हो है, ठुलो अझ डेलिभरेन्स हुने, त्यो जग्गाहरूबाट चाहिँ नि तपाईँलाई छुटकारा ल्याउनु हुँदैछ परमप्रभु परमेश्वरले है। परमप्रभु परमेश्वरमा चाहिँ शक्ति छ है, सामर्थ्य छ, नहुने कुरा पनि परमप्रभु परमेश्वरमा चाहिँ हुन आउनेछ। हालेलुया, हालेलुया। प्रभुलाई धन्यवाद होस् है, प्रभुको महिमा होस्। यसैले गर्दा हामी चाहिँ परमप्रभु परमेश्वरलाई चाहिँ एकदमै आदर गर्नु पर्यो है, इज्जत गर्नु पर्यो। त यहाँनिर चाहिँ त्यो एउटा इज्जत गर्ने, जसले इज्जत गर्छ, उहाँलाई सम्मान गर्छ, उहाँलाई साँचो हृदयले आराधना गर्छ नि, अनि त्यो घर घरानामा चाहिँ जहिले पनि सुरक्षा आउँदो रहेछ। मरेको कुराहरू पनि त्यहाँनिर चाहिँ पुनरुत्थान हुन सक्दो रहेछ है। अनि मरेको कुराहरू, नहुने कुराहरूलाई नि त्यहाँनिर चाहिँ फेरि पनि त्यहाँनिर चाहिँ एउटा रिस्टोर हुन सक्दो रहेछ है। पूर्ण स्थापना परमप्रभु परमेश्वरले गर्न सक्नु हुँदो रहेछ। तर फर्स्ट अफ अल पहिलो कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले चाहिँ उहाँलाई साँचो आराधना चाहिँ दिएको हुनुपर्छ। मैले चाहिँ उहाँ चाहिँ, म चाहिँ वचन आधारित चाहिँ म जिएको हुनुपर्छ। म वचन आधारित म हिँडेको हुनुपर्छ। वचन आधारित म जिएको हुनुपर्दो रहेछ। प्रार्थनामा म जिएको हुनुपर्दो रहेछ। अनि मेरो जहाँ प्रार्थना छ नि प्रिय, जहाँ प्रार्थना छ त्यहाँ चाहिँ सुरक्षा रहेछ नि त। जहाँ प्रार्थना छ त्यहाँ सुरक्षा। मैले हेर्नुहोस् त, साधारण प्रार्थना गर्दा त्यो मलाई मृत्युदेखि परमप्रभु परमेश्वरले फर्काएर ल्याउनु भयो। मलाई मृत्युदेखि पनि मलाई बचाउनु भयो। म भन्छु, आज मलाई बचाउने परमप्रभु परमेश्वरले चाहिँ आज तपाईँहरूलाई पनि बचाउन सक्नुहुन्छ। तपाईँहरू पनि यही स्थिति, यही कतिवटा बाटो भएर तपाईँहरू आउनुभएको हो, तर परमप्रभु परमेश्वरले तपाईँलाई धेरै जग्गा सेभ गर्नुभएको छ। आज यसैले गर्दा जहाँ प्रार्थना छ त्यहाँ चाहिँ सुरक्षा छ। हेर्नुहोस् त, के छ अरे? जहाँ प्रार्थना छ त्यहाँ चाहिँ सुरक्षा छ। जहाँ येशू छ त्यहाँ चाहिँ जीवन छ। हालेलुया। जहाँ येशू छ त्यहाँ चाहिँ जीवन छ। हालेलुया, हालेलुया। अनि अघि आराधना गर्दै गर्नुभएको भाइको लागि परमप्रभु परमेश्वरले मलाई एउटा अगमबानी स्वरूप केही एउटा शब्दहरू दिनुभएको छ। तर परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। अनि जुन जतिवटा कुरामा तपाईँ स्ट्रगल गर्नुभयो, तपाईँको लागि ब्लकेज भएको, रोकिएको कुराहरू चाहिँ परमप्रभु परमेश्वरले अब त्यो ढोकाहरू खोल्नु हुँदैछ। त्यो ढोकाहरू अब खोल्नु हुँदैछ। अचम्मको कुराहरू तपाईँको जीवनबाट चाहिँ प्रभुले एउटा शक्तिशाली कामहरू अब गर्नु हुँदैछ। साँच्चै नै परमप्रभु परमेश्वरले चाहिँ तपाईँलाई डिभाइन विजडमहरू अब दिनुहुँदैछ, स्वर्गीय ज्ञानहरू दिनुहुँदैछ, स्वर्गीय बुद्धिहरू दिनुहुँदैछ। किनभने तपाईँको जीवनबाट चाहिँ प्रभुले अब शक्तिशाली काम गर्नुहुँदैछ। अब past is past, बितेको कुराहरूले तपाईँलाई अब हर्ट पुर्याउने छैन।
बितेको कुराहरूले तपाईँलाई चोट पनि लाग्ने छैन, किनभने त्यो चोट चाहिँ अलरेडी परमप्रभु परमेश्वरले हिल गरिसक्नु भएको छ। हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। यसैले गर्दा आज हाम्रो जीवनमा परमप्रभु परमेश्वरले चाहिँ शक्तिशाली कामहरू अब गर्नु सुरु गर्नुहुँदैछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि यसैले गर्दा आज जहाँ प्रार्थना छ त्यहाँ सुरक्षा छ। जहाँ प्रार्थना छ मरेको कुराहरू पनि पुनरुत्थान हुन्छ। जहाँ प्रार्थना छ रिस्टोर हुने काम हुन्छ। जहाँ प्रार्थना छ पुनर्स्थापना हुने कामहरू हुन्छ। हालेलुया। यसैले गर्दा आज धेरैको धेरै धेरै कुराहरू तपाईँहरूको सायद यही बाटो भएर तपाईँहरू गइरहेको होला, तर आज यस्तो एउटा परिवारलाई म देखाउन चाहन्छु, जुन परिवारसँग चाहिँ परमप्रभु परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ यति साह्रो एट्याचमेन्ट थियो, यति साह्रो नजिकमा थियो त्यो परिवारसँग चाहिँ है, यति साह्रो त्यो परिवार चाहिँ प्रभु येशूसँग यति साह्रो नजिकमा थियो। तर त्यो परिवारमा ती मध्येमा एउटा भाइ चाहिँ कहिल्यै पनि सङ्गतिमा नबस्ने, सङ्गतिमा कहिल्यै पनि नआउने, सङ्गति विहीन भएर जिरहेको थियो। तर एक दिन त्यो भाइको मृत्यु हुन्छ, अनि जसको नाउँ चाहिँ हो लाजरस। हेर्नुहोस् त, अनि बेथानीमा बस्ने, बेथानीमा रहने मार्था मरियमको भाइ लाजरसको एक दिन मृत्यु हुन्छ। अनि त्यो मृत्यु हुनुभन्दा अघि चाहिँ, मृत्यु हुनुभन्दा अघि चाहिँ त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्ट एउटा फेलोसिपको लागि, एउटा सङ्गतिको लागि जब प्रभु त्यो घरमा आउनुहुन्थ्यो, बास बस्नुहुन्थ्यो है, त्यो घरले, मरियमले परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई यति धेरै प्रेज एन्ड वर्सिप गर्थ्यो, यति धेरै आराधना गर्थ्यो उसले। तर मार्थाले चाहिँ सेवा टहल गर्थ्यो। अनि एकदमै दिदीबहिनीले परमप्रभु परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टलाई चाहिँ हामी कसरी प्रसन्न तुल्याउँ, कसरी चाहिँ उहाँलाई प्रसन्न तुल्याउँ, उहाँलाई हामी कसरी चाहिँ सेवा पुरा गरौँ भन्ने उहाँहरूको एउटा चाहना थियो। प्रिय हो, यसैले गर्दा जब प्रभु येशू ख्रीष्ट त्यो बेथानीमा मरियम मार्थाको घरमा जब आउँथ्यो, अनि लाजरस चाहिँ टाप कसिहाल्थ्यो, सङ्गतिमा बस्न मान्दैन थियो, सङ्गति उसलाई मन पर्दैन थियो। तर प्रिय हो, मलाई एउटा भाषा बोल्नु मनपर्छ, एउटा शब्द बोल्नु मनपर्छ। अनि सङ्गतले मानिसलाई विनाशमा पुर्याउँदो रहेछ, तर सङ्गतिले चाहिँ मानिसलाई अनन्त जीवनमा पुर्याउँदो रहेछ है। अनि सङ्गत र सङ्गति एउटै छ, सुन्नमा एउटै छ, तर सङ्गतमा चाहिँ त्यहाँनिर ड्रग्सको सङ्गत, मदपानको सङ्गत, पापको सङ्गत हुँदो रहेछ। हो, त्यो सङ्गतले चाहिँ मानिसलाई विनाशमै पुर्याउँछ, नाश नगरी त्यसले छोड्दैन रहेछ। तर सङ्गतिमा जो रहन्छ, सङ्गतिमा रहँदा चाहिँ प्रभुसँग रहँदो रहेछ नि त, वचनसँग रहँदो रहेछ। अनि सङ्गतिमा रहने मान्छे चाहिँ आज विनाशमा होइन, त्यो चाहिँ अनन्त जीवनमा पुग्दो रहेछ है। अनि शान्तिको जग्गामा, आनन्दको जग्गामा सबै कुरा उसको जीवनमा सुसम्पन्न, एकदमै उन्नति, आत्मिक उन्नति, आत्मिक वृद्धि उसको जीवनमा आउँदो रहेछ, सफलताको कुराहरू आउँदो रहेछ है, सङ्गतिमा रहने मानिसहरूको जीवनमा है। र प्रभुलाई म धन्यवाद भन्छु। यसैले गर्दा आज यो लाजरस चाहिँ सङ्गति विहीन थियो, उसलाई सङ्गत मन पर्थ्यो, तर एक दिन यति डरलाग्दो उसको जीवनमा घटना घट्यो। उसको जीवनमा यति डरलाग्दो घटना घट्छ। त्यो घटना चाहिँ मृत्युको घटना हो, मृत्युको घटना। तर प्रभु येशू ख्रीष्टले जब यो कुरालाई खबर पाइसके पश्चात, किनभने बेथानीमा यो परिवारसँग चाहिँ प्रभु येशू ख्रीष्टको एट्याचमेन्ट थियो, एकदमै नजिकतामा थियो। तर साँच्चै नै प्रभु त्यो जग्गामा आउनका लागि खबर पाएर पनि 2 दिन अबेर गर्नुभयो भन्नुहुन्छ, 2 दिन ढिलो गर्नुभयो। तर प्रभुले भन्नुभयो, डिक्लेयर गरिदिनु भयो कि यो बिमार चाहिँ मर्ने किसिमको बिमार होइन, तर यो बिमार चाहिँ, यो चाहिँ परमेश्वरको महिमाको लागि हुनेछ। तर 2 दिन अबेर गर्दा त साँच्चै नै लाजरस त मर्‍यो त।
अनि यताबाट हेर्दाखेरि के हाम्रो प्रभुले झुट बोल्नु भएको हो त? होइन नि। तर है, यो सबै कुरा परमप्रभु परमेश्वरलाई यो कुरा थाहा थिए। अनि प्रभु 2 दिन अबेर गर्नुभयो। अनि जब हामीले यूहन्ना सुसमाचार 11मा यो कुरालाई हेर्छौँ भने, यूहन्ना सुसमाचार 11देखि हामीले हेर्दै हेर्दै जान्छौँ भने नि, अनि त्यहाँनिर चाहिँ मरियम चाहिँ यति साह्रो परमेश्वरलाई आराधना दिने, परमेश्वरलाई महिमा दिने, परमेश्वरको प्रशंसा मात्र गरिरहने छोरी थिए। तर साँच्चै नै प्रभु त्यो जग्गामा आउनका लागि 2 दिन अबेर गर्नुभयो भन्नुहुन्छ। 2 दिन ढिलो गर्दाखेरि त त्यहाँ प्रभु आउनुहुँदा मार्थाले खबर पाइहाले। मार्थाले खबर पाइहाल्दाखेरि मार्था दौडेर प्रभु कहाँ जानुहुन्छ। म दौडेर जाँदा, "प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन नि, मेरो भाइ बाँच्ने थियो" भन्नुहुन्छ। तर प्रभुले एउटा यस्तो शक्तिशाली वर्ड बोल्नुभयो, एउटा शक्तिशाली कुरा बोल्नुभयो, "तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमालाई देख्नेछौ, फेरि पनि तिम्रो भाइ बाँच्न सक्छ" भन्दाखेरि चकित हुन्छ है। प्रभुले यस्तो एउटा शक्तिशाली कुरा बोल्नुभयो। र प्रभुलाई थाहा छ, यो परिवारले मलाई कति आराधना गरेको छ। यो परिवार चाहिँ स्वर्गसँगको एउटा रिलेटेड छ, स्वर्गसँगको एउटा कनेक्सन छ। हेर्नुहोस् है, तर आज उसलाई संसारमा अब तेरो भाइ त मर्यो, तेरो भाइ गनाउन लाग्यो, तेरो भाइ त गयो, खेरो गयो भन्ने अवस्थामा संसारले यो कुरा बताइरहेको छ। संसारले यही कुरा बताउँदाखेरि चाहिँ तर स्वर्गीयले चाहिँ भन्छ, जो ममा रहन्छ अनि त्यसले मसँग जे माग्छ म तीलाई दिनेछु। स्वर्गीयले चाहिँ दिन्छु, स्वर्गीयले चाहिँ फेरि पनि यो कुरा हुन सक्छ भन्नुहुन्छ। तर यही कुरा चाहिँ पछि गएर फेरि मरियमले थाहा पाउँछ, होइन? मरियमले प्रभु आएको यो कुरा थाहा पाउँछ, मार्थाले गएर भनिदिन्छ। मरियम पनि त दौडेर आउँछ प्रभु कहाँ। आएर चाहिँ पहिला सुरु चाहिँ मरियमको आदत चाहिँ के थियो भन्दा चाहिँ ऊ चाहिँ पहिला प्रभुलाई भेट्ने बित्तिकै उहाँले दण्डवत गरे भनिन्छ। दण्डवत गरेर घुँडा टेकेर यही शब्द भन्नुभयो, "प्रभु, तपाईँ यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन।" हेर्नुहोस् त, मरियमको त्यो आराधना गर्ने एउटा शैली, परमेश्वरलाई महिमा दिनुपर्ने कुराहरू चाहिँ उसले कहिले पनि बिर्सिएन। उसको घरमा यति ठुलो घटनाहरू भइरहेको छ, यति ठुलो घटना, यति ठुलो चोट लागिरहेको बेलामा पनि उसले आफ्नो शैली, परमेश्वरलाई महिमा दिनुपर्ने कुरा चाहिँ कहिले पनि भुलेन, उसले भुलेन। तर साँच्चै नै मरियमको यो आराधनालाई त्यति बेला देख्दाखेरि साँच्चै नै प्रभुले भन्नुभयो, "तिमीले कहाँ राखेको छौ त? कहाँ राखेको छौ त?" भन्दाखेरि जब त्यो जग्गामा जब पुगे, अनि त्यो जग्गामा पुग्दाखेरि जब त्यो जग्गामा जब आए, अनि त्यहाँनिर प्रभु पनि रुनुभएको कुराहरू छ। प्रभु पनि रुनुभयो अरे है। अलिकति तल आउँदाखेरि त प्रभु, मार्थाले भन्यो अरे, अनि मार्थाले भनेछ फेरि, "प्रभु, छोडिदिनुहोस्, अब 4 दिन भइसक्यो, गनाउन लागिसक्यो" भनेपछि मार्थाले यो कुरा धेरै मान्छेहरूबाट चाहिँ यो कुरा सुनेको छ, तिम्रो भाइ त अब गनाउन लागिसक्यो है, अब के प्रार्थना गर्छौ? सायद एकदमै ब्याड न्युजहरू उसले सुनिरहेको थियो होला, नेगेटिभ कुराहरू उसले सुनिरहेको थियो होला। तर त्यो शब्दसँग चाहिँ कुनै सरोकार थिएन। तर यहाँनिर चाहिँ भन्नुहुन्छ, मरियमले चाहिँ दामी कुरा, अनि मरियम र मार्थालाई भन्छ, अनि यहाँनिर चाहिँ लाजरसको दिदी मार्थालाई भन्छ, अनि त्यो कबर मलाई देखाउन त भन्छ। चिहानमा लगेर चाहिँ, चिहानमा जब जान्छ नि, अनि चिहानको अगाडि त नि ठुलो ढुङ्गा राखिदिएको हुन्छ क्या है, ढप्पै ढुङ्गाले छोपेको हुन्छ। अनि त्यो ढुङ्गा चाहिँ मार्थालाई प्रभुले भन्नुहुन्छ, "मार्था, यो ढुङ्गा हटाऊ" भन्दाखेरि त मार्थाले भनिन्छ, "छोडिदिनुहोस् हौ प्रभु, अब 4 दिन भइसक्यो, गनाउन लागिसक्यो भन्छ क्या है। तर प्रभुले फेरि एउटा शक्तिशाली कुरा बोल्नुभयो, के मैले तिमीलाई भनिनँ, विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमालाई देख्छौ भन्दाखेरि चाहिँ त्यहाँबाट पछिबाट चाहिँ उनीहरूले तिनीहरूले भनेको रहेछ क्या। मजाको एउटा शब्द चाहिँ त्यहाँनिर यसरी भनेको रहेछ कि तिनीहरूले ढुङ्गा हटाए भनेको रहेछ। मार्था एक्लैले त्यो ढुङ्गा हटाएन रहेछ, तर तिनीहरूले भनेको छ। भनेपछि सबैले त्यो ढुङ्गालाई हटाउने प्रयास गरे। अब ढुङ्गा त हटाए सबैले, अब के हुने हो नि? ढुङ्गा त हटाए, सबजना साइलेन्स छ, एकदमै पिन ड्रप साइलेन्स छ त्यहाँनिर। यति अब चाहिँ के हुन्छ होला? अब के हुन्छ? येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ, तर चिहानभित्र चाहिँ मुर्दा छ। अब प्रभुले यति नै भन्नुभयो, स्वर्गतिर हेरेर पिता परमेश्वरलाई धन्यवाद दिनुभयो। धन्यवाद दिनुभयो। अनि त्यहाँ धन्यवाद दिँदै गर्दाखेरि चाहिँ उहाँले आफ्नो नजर उठाएर परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुभयो। अनि धन्यवाद दिँदै गर्दाखेरि चाहिँ अनि सबै मान्छेहरू चकित हुन्छ, अब के हुने हो सुन्नका लागि यति साह्रो उनीहरूले चाहना गरिरहेको छ। तर त्यो प्रार्थना गर्नुभयो प्रभु येशू ख्रीष्टले सबै भिडको अगाडि प्रार्थना गर्दाखेरि त त्यहाँबाट त फेरि उच्च स्वरमा पो कराउनु भयो अरे है, उच्च स्वरमा कराउनु भयो अरे। 11:43 मा चाहिँ यो भन्छ कि उच्च स्वरमा कराउनु भयो अरे, लाजरस बाहिर निस्कि आऊ भन्दा त नि लाजरसको आत्मा चाहिँ अधोलोकमा थियो अरे क्या, अधोलोकमा थियो अरे। अनि जब प्रभु येशूले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि लाजरसको आत्मालाई चाहिँ अधोलोकमा चाहिँ खोज्नु हुँदै थियो अरे क्या, खोज्नु हुँदै थियो अरे। अनि त्यो लाजरसलाई उच्च स्वरमा कराउँदाखेरि त नि लाजरसको आत्मा चाहिँ, त्यो आत्मा चाहिँ त्यो शरीरमा आयो अरे। अनि त्यो शरीर चाहिँ चलहल गर्न थाल्यो। अनि बाहिर निस्कि आऊ भन्दा त नि कात्रैसँग त बाहिर फुत्तै निस्किदिन्यो, निस्किन्यो। अनि बाहिर निस्केर आउँदा त अनि पो प्रभुले भन्नुभयो अरे, यसलाई फुकाइदेऊ, यसलाई खोलिदेऊ, अनि यसलाई जान देऊ भन्नुभएको छ है। फुकाइदेऊ र जान देऊ। अब कस्तो मान्छेले चाहिँ फुकाउनु पर्ने त भन्नुहोस् त? कस्तो मान्छेले चाहिँ फुकाउनु पर्ने त? कस्तो मान्छेले चाहिँ खोलिदिनु पर्ने? जो चाहिँ स्वतन्त्र भएको छ, जो चाहिँ छुटकारा पाएको छ, अनि जो चाहिँ एकदमै छुटकारा पाएर त्यो एनोइन्टिङ, त्यो अभिषेकमा जिएको छ, अनि त्यसले चाहिँ फुकाउने काम गर्न पर्छ। प्रिय, आफू नै, हामी नै बन्धनमा छौँ, धेरै कुराको बन्धनमा हामी छौँ, तर हामीले अरूलाई, अरूको बन्धनलाई हामी फुकाउन सक्दैनौँ नि प्रिय, होइन? तर आज म तपाईँलाई यसरी इन्करेज गर्न चाहन्छु। तर आज हामीमा पनि धेरैवटा मरेको कुराहरू, हुनु नसक्ने कुराहरू, तपाईँको अगाडि सायद डेड भएको कुराहरू होला, तपाईँको भिजन डेड भएको होला, तपाईँको दर्शन डेड भएको होला। तर म भन्छु, त्यो मरिरहेको जग्गामा चाहिँ जीवनको कुराहरू चाहिँ अब आउँदैछ, जीवनको कुराहरू चाहिँ आउँदैछ। अनि त्यो जीवन चाहिँ येशू प्रभु हुनुहुन्छ। अनि प्रभुले भन्नुहुन्छ, अब त्यो मरेको कुराहरूबाट चाहिँ फेरि पनि तपाईँहरूलाई पुनर्स्थापना गर्न चाहनुहुँदैछ, पुनरुत्थान गर्न चाहनुहुँदैछ। मरेको कुराहरू चाहिँ जग्गामा फेरि पनि त्यहाँनिर ऊर्जा मिल्दैछ, ऊर्जा मिल्दैछ है प्रिय। हालेलुया। प्रभुलाई धन्यवाद होस्, प्रभुलाई धन्यवाद होस्। प्रभु भलो हुनुहुन्छ। यसैले गर्दा लाजरस पछि गएर उसको कात्रो सायदै हुनसक्छ आजको दिन चाहिँ हामीले यो कात्रै बेरेको छैनौँ होला, होइन? कात्रोले हामी डोरीले हामीले टनटन बाँधेको छैनौँ होला।
तर नाना थरीको पापको, रिसको, घमण्डको, ड्रग्सको, मदपानको, नाना थरीको ड्रग्सले त कता कता, यो बन्धनले त कता कता त बाँधेको त छैन होला। तर आज यो सबै कुराबाट पनि परमप्रभु परमेश्वरले हामीलाई छुटकारा दिन आउनुभएको छ। हालेलुया। हामीलाई स्वतन्त्र गराउन आउनुभएको छ। हामीलाई चङ्गाइ दिनका लागि उहाँ आउनुभएको छ। हालेलुया। प्रभुलाई धन्यवाद होस् है। यसैले गर्दा पछि गएर त नि अब चाहिँ यहाँनिर लाजरसको चेतना खोलिएको छ। 4 दिन मरेको कुहेको लाजरस चाहिँ पुनरुत्थान भएको छ, बौरी उठेको छ, अनि उसको जीवनमा चाहिँ परिवर्तन आएको छ प्रिय हो। अनि जब यहाँ हामी अब 12 को 1 मा हामीले हेर्दै जाँदाखेरि चाहिँ यूहन्ना सुसमाचार 12 को 1 मा चाहिँ यसरी भन्दो रहेछ, निस्तार चाडका 6 दिन अघि येशू बेथानीमा आउनुभयो। त्यहाँ लाजरस थिए, जसलाई येशूले मरेकोबाट बिउँताउनु भएको थियो। तिनीहरूले उहाँका निम्ति त्यहाँ बेलुकीको भोजन तयार गरे र मार्था सेवा टहल गर्थिन्, तर लाजरस चाहिँ उहाँसँगै भोजनमा बस्नेहरूमध्ये एक थिए अरे। भोजन खाने त्यो टेबलमा बस्नेहरूमध्ये एकजना चाहिँ लाजरस पनि थियो अरे। भनेपछि टेबलले के कुरा बताउँछ भन्दा चाहिँ टेबलले चाहिँ एउटा फेलोसिपलाई देखाउँछ, सङ्गतिलाई देखाउँछ। अनि छुटकारा पाएका मान्छे, छुटकारा पाएको व्यक्तिहरूले चाहिँ सङ्गतिको चासो गर्छ, प्रार्थनाको चासो गर्छ, अनि सङ्गतिमा हिँड्ने चासो उनीहरूले राखेको हुन्छ। तर आज यो लाजरस चाहिँ जब छुटकारा पाइसके पश्चात त प्रभु येशूसँग फेलोसिपमा रह्यो अरे। अघि यही व्यक्ति खिड्कीबाट भाग्ने, झ्यालबाट भाग्ने, प्रभु आयो भन्ने बित्तिकै टाप कस्ने मान्छे पछि आएर त उसको जीवनमा जब डेलिभरेन्स आयो, उसको जीवनमा जब छुटकारा आयो, तब उसको जीवनमा के आएछ? त्यसले चाहिँ छुटकाराले के ल्यायो? उसको जीवनमा परिवर्तन ल्यायो। परिवर्तन यस्तो आयो, अनि प्रभुसँग त ऊ त फेलोसिपमा बस्यो अरे, सङ्गतिमा बस्यो अरे। तर यहाँनिर मजाको कुरा चाहिँ मार्था चाहिँ सेवा टहल गरे अरे। अनि फेरि मरियमले चाहिँ आफ्नो आदत अनुसार चाहिँ एकदमै किम्ती जटामसी एउटा कन्तुर चाहिँ फुटाएर चाहिँ, त्यो कन्तुर फुटाएर चाहिँ एकदमै मक मक सुवासना आउने मलम चाहिँ उहाँको खुट्टामा मलिन् भन्छ। अनि मलेर चाहिँ उहाँको कपालले पुछिन् भन्छ। अनि त्यो मलमको सुवासनाले चाहिँ कोठा भरियो भन्नुहुन्छ। भनेपछि कोठा भरियो अरे, त्यो मलमको सुवासनाले है कोठा भरियो। अनि मैले भन्न चाहेको कुरा चाहिँ मरियमले एकदमै किम्ती जटामसीको एउटा मलम चाहिँ त्यो उहाँको पाउमा लगाइन्। तर त्योभन्दा पहिला चाहिँ एउटा धेरै किम्ती एउटा कन्तुर चाहिँ त्यहाँनिर फुटाएको कुराहरू हुन्छ। भन्नुको अर्थ चाहिँ अब हाम्रो हृदय जब फुट्छ नि, त्यति बेला चाहिँ हामी भित्र भएको त्यो मलम रूपी त्यो एनोइन्टिङ, त्यो अभिषेकले चाहिँ अब हाम्रो कोठाहरू भरिनुपर्छ। हाम्रो समाजमा त्यो कुराहरू बगेर जानुपर्छ। हामीलाई छुने मान्छेहरूको जीवनमा पनि चेन्जेस आउनुपर्छ, परिवर्तन आउनुपर्छ प्रिय। हालेलुया, प्रभुलाई धन्यवाद होस्। यसैले गर्दा आज लाजरस चाहिँ 4 दिन सडेको कुहिएको लाजरसलाई पनि परमप्रभु परमेश्वरले यसरी पुनरुत्थान गर्नुभयो। अनि जो घरमा चाहिँ धेरै नै प्रार्थना हुन्थ्यो, जुन घरमा चाहिँ धेरै नै सङ्गति हुन्थ्यो, अनि साँच्चै नै जहाँ प्रार्थना छ त्यहाँ चाहिँ सुरक्षा छ, जहाँ येशू छ त्यहाँ जीवनको कुराहरू छ। यसैले आज तपाईँहरूको जीवनमा पनि धेरैवटा अब्स्टेकलहरू होला, धेरैवटा परिस्थिति बीचबाट भएर तपाईँहरू जाँदै होला, तर म भन्न चाहन्छु तपाईँहरूको अधुरो कुराहरू चाहिँ परमप्रभु परमेश्वरले अब पुरा गर्नुहुँदैछ।
पुरा गर्नुहुँदैछ है प्रिय। हालेलुया। प्रभुलाई धन्यवाद होस्। यसैले गर्दा अनि थुप्रो कुराहरू छ मसँग भन्नु पर्दाखेरि, होइन? मान्छेले सबै, अघि मैले सुरुमा भन्दै थिएँ कि सबैलाई लुकाउन सक्छ तर डरलाई लुकाउन सक्दैन भन्दै थिएँ नि है। अनि मैले अस्ति पनि सायद मैले काहीँ भन्दै थिएँ, मलाई यस्तो लाग्छ, एउटा भाइ राति सुसाइड गर्नु जाँदो रहेछ कि, सुसाइड गर्नु गएको अरे एउटा भाइ। अनि त्यो भाइ चाहिँ सुसाइड गर्नु जाँदै गर्दाखेरि चाहिँ लालटिन पो बोकेर गएको अरे, लालटिन क्या हो, लालटिन बोकेर जाँदै गर्दाखेरि चाहिँ अनि राति अब सुसाइड गर्नु गएको छ, अनि बाटोमा उसको साथीले भेट्छ उसलाई है, उसको साथीले भेट्छ। अनि तिमी यति राति चाहिँ कहाँ गएको यो लालटिन बोकेर भने, अनि म सुसाइड गर्नु गएको भन्छ, आत्महत्या गर्नु गएको अरे। अनि यो लालटिन चाहिँ किन बोकेको त सुसाइड गर्नु जाने मान्छे भन्दाखेरि चाहिँ भनेर सोध्छ कि मलाई साँपले ठुङ्छ नि त भन्छ, साँपले ठुङ्छ अरे। उसलाई चाहिँ अब मर्नु पनि जाँदैछ, मर्नु पनि जाँदैछ, सुसाइड गर्नु जाँदैछ, तर साँपको पनि डर रहेछ त फेरि। अनि मैले त्यति बेला एउटा कुरा मैले थाहा गरेँ कि त्यो बत्तीको उज्यालोले, त्यो लालटिनको उज्यालोले चाहिँ उसको डरलाई हटाउँदै थियो, होइन? उसको डरलाई हटाइदिँदै थियो। भनेदेखि त्यो लालटिन रूपी, लालटिन जस्तै त्यो उज्यालो चाहिँ येशू प्रभुलाई मैले आफ्नो हृदयमा मैले राखेको छु भने नि, जस्तै समस्या डरहरू पनि त्यति बेला हटेर जाँदो रहेछ है, रोगहरू हटेर जाँदो रहेछ, चिन्ता फिक्रीहरू हटेर जाँदो रहेछ, समस्याहरू हटेर जाँदो रहेछ। तर आज हामी यति नै प्रभुलाई भनौँ, प्रभु मेरो हृदयमा तपाईँ आउनुहोस्, मेरो अधुरो कुराहरू चाहिँ अब परमप्रभु परमेश्वर तपाईँले मात्र पुरा गर्न सक्नुहुन्छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि मैले धेरै कुरा म अगाडि बढाउन म चाहदिनँ, तर एकपल्ट म यही कुरा नै भन्न चाहन्छु। आज हामीमा मर्दै गरेको, हामीभित्र धेरै कुराले हामी मर्दै गरेको कुरा छ, भित्र मुर्दा छ भने चाहिँ अब चाहिँ बाहिर चाहिँ त्यो जीवन आइसकेको छ। अनि त्यो जीवन चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। र प्रभुलाई धन्यवाद होस्। धेरै कुरा म अगाडि बढाउन म चाहदिनँ, तर म छोटकरीमा मैले यही कुराहरू तपाईँहरूको अगाडि मैले राख्न पाएँ, मैले सेयरिङ गर्न पाएँ र प्रभुलाई धन्यवाद होस्। अनि म एउटा कोरसलाई गाउँछु। यो कोरसको साथसाथमा हामी एकैछिन मात्र हामी प्रार्थनामा जानेछौँ ल। Yes, Lord. Hallelujah. येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, येशूको पछि म हिँड्न लागे, फर्कन्दिन, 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 फर्कन्दिन। Yes, Lord. Hallelujah. In the name of Jesus. Hallelujah. यति बेला हामी सबले भनौँ, प्रभु, आजको यो वचन आधारित मलाई जीवनमा अनुग्रह गर्नुहोस्। वचन आधारित म हिँड्नमा मलाई अनुग्रह गर्नुहोस्। ओ, मेरो सोचलाई परिवर्तन गरिदिनुहोस्। मेरो बोलीलाई परिवर्तन गरिदिनुहोस्। हालेलुया। Yes, Lord. फर्किआउँदैछु येशू, फर्किआउँदैछु। अनन्त मायामा क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। फर्किआउँदैछु येशू तिम्रो घर, फर्किआउँदैछु येशू तिम्रो घर। अनन्त मायामा, स्वर्गको छायामा, अनन्त मायामा, क्रुसको छायामा। Yes, Lord, hallelujah. तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदे। अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदे। उहाँको उपस्थितिले चाहिँ हाम्रो लाजलाई ढाक्दछ प्रिय। यति बेला हामी प्रभुलाई भनौँ, प्रभु मेरो दर्शनहरू मर्नु हुँदैन, मेरो प्रार्थनाहरू मर्नु हुँदैन प्रभु, मेरो सङ्गतिहरू मर्नु हुँदैन, मेरो भिजनहरू मर्नु हुँदैन। तपाईँ जीवन दिने प्रभु आउनुहोस् मेरो हृदयमा, सफल दिने प्रभु येशू मेरो हृदयमा आउनुहोस्, आउनुहोस् प्रभु। म तपाईँलाई साँचो हृदयले आज welcome गर्छु, स्वागत गर्छु। मेरो अधुरो कुराहरू चाहिँ परमप्रभु परमेश्वर अब तपाईँले मात्र पुरा गर्नुहुन्छ। एउटा जवान छोराले यसरी भनिरहेको छ, जवान छोरीले पनि यसरी भनिरहेको छ, मेरो घरमा कहिले परिवर्तन आउने, मेरो बाउमा, मेरो आमामा, मेरो शाखा सन्तानमा कहिले परिवर्तन आउने? तर निश्चय नै तपाईँको प्रार्थना अब सुनाइ भएको छ। अब तपाईँले गुड न्युजहरू अब सुन्दैछ, असल खबरहरू सुन्दैछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, hallelujah, glory to God, praise God, hallelujah. एउटै बलिदानले सदाको निम्ति हामीलाई सिद्ध पार्नु हो। यस प्रभु, तपाईँको जिउँदो बलिदानले चाहिँ हामीलाई सिद्ध तुल्याउनु भयो अनि हामीलाई सिद्ध आराधना गर्न सिकाउनु भयो। धन्यवाद छ प्रभु तपाईँलाई। एउटै बलिदानले सदाको निम्ति हामीलाई सिद्ध पार्नुभयो। जिउने आशा दिएर हामीलाई भर्नुभयो। जिउने आशा दिएर हामीलाई भर्नुभयो। रगतले जीवन दिए, रगतले जिउन सिकाए, रगतले जीवन दिए, रगतले जिउन सिकाए। येशूको बलिदान रगत नै थियो। येशूको बलिदान रगत नै थियो। प्रभु, हामी तपाईँको चरणमा आउँदै हामी कमिटमेन्ट गर्छौँ, तपाईँ प्रभुसँग हामी प्रतिज्ञा गर्छौँ। प्रभु, हिजोसम्म हामी अर्कै ढाँचामा हामी जिइरहेको थियौँ भने अब म जिउने होइन, तर ख्रीष्ट चाहिँ अब ममा जिउने छ। हालेलुया। हामीलाई लिनुहोस् प्रभु, तपाईँको शक्तिशाली अभिषेकमा अब हामीलाई डोर्याउनुहोस्। धन्यवाद छ, धन्यवाद, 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 धन्यवाद। येशू प्रभुको नाउँमा आमेन, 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 आमेन।